विशेष हाम्रो आमा दिदीबहिनीहरूलाई सूचना, तपाईँ हामीले गर्दा छोरीहरूले पनि त्यस्तै सिक्छ, बुवाले त्यस्तै सिक्छ। प्रभु स्वयं मेरो जीवनबाट बोल्नु भएर पास्टर आमालाई अगाडि बढाएको है। विशेष गरी सकेसम्म राम्रो कुरोलाई प्रचार गर्नुहोस्, नराम्रोलाई। जुन शब्दले कसैको घर भाँडिन्छ त्यो शब्द चाहिँ तपाईँले त्यो भातसँग निलिहाल्नुहोस्, त्यो भन्ने कुरा चाहिँ पचाउनुहोस् भनेको थिएँ है। जुन कुरामा तपाईँको समाजमा त्यो गन्दगी फैलिन्छ नि, तपाईँले त्यो निल्नै पर्छ। कुनै पनि कुराहरू अझै पनि तपाईँहरू जिद्दी गर्नुहुन्छ भने तपाईँ पछताप गर्नुहोस्। कुनै पनि कुराको उल्टो अर्थ नलगाउनुहोस् के, उल्टो अर्थ यस्तो हुन्छ। जस्तै मैले स्टिफन भाइको कुरा सुने, मैले सुने, ए फला फला यस्तो फला ढिस्टा यस्तो भनेर सुने। त्यो कुरोको सुरुमा के भनेको थियो र अन्त के भनेको रहेछ। पहिला सुरुमा म स्टिफन भाइ कहाँ जान्छु, म पहिला उहाँको घरमा जान्छु, मलाई अशान्ति भएको छ भने म उहाँको घरमा गएपछि म के गर्छु थाहा छ? भाइ खास भन्नु परेको के होला है, म त कस्तो अशान्ति भयो भने कुरा अलिक बुझेन। बा दाइ यस्तो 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 हो, यसको अर्थ ए ल क्षमा चाहन्छु म नबुझेर। यो अर्थै नबुझिकन तपाईँहरू है, प्रभुले यो संसारलाई मुक्ति दिनुको निम्ति, उद्धार दिनुको निम्ति उहाँ मर्नुभयो। उहाँको दुःख कष्टहरू कसरी उहाँले भोग्नुभयो हाम्रो निम्ति, त्यो सम्झेर रुनुहोस् के। कसले कसलाई के भन्यो त्यसको मन दुखेर नरुनुहोस्। त आज उल्टो तपाईँहरूको सराप पर्छ, त्यो पस्ताव होइन, त्यो तपाईँको हृदय दुखेर रोएको थियो। तपाईँ पस्ताव गर्नुहोस् न पहिला। तपाईँले भाइको टाउकोमा सानो जुम्रा नहेर्नुहोस् के, आफ्नो टाउकोमा हात्ती हिँडेको देख्नुहोस् पहिला। सुन्नु पहिला त्यो हात्ती हिँडेको चिजलाई पस्ताव गर्नुहोस्। कुरो लगाउने पानी नगर्नुहोस्। त्यो अहिले भाँडो फैलो हुन्छ, धेरै भइसक्यो भाँडो फैलो, त्यो पानी चाहिँ हटाउनुहोस् है, एकदमै नराम्रो पानी। हामी दाजुभाइमा त्यति निन्दा हुँदैन है। मेरै अगाडि कसैले केही कुरा गरिदिँदा पनि म त्यो कुरा त निलिदिन्छ, भातसँग खाइदिन्छ, भन्दैन म। किन त्यो कुराले गर्दा उसको जीवनमा अलिकति समस्या आउँछ नि त। त्यो कुरो क्या, कुरा बुझ्नुहोस्, त्यो कुराको टुप्पा के हो, फेद के हो, बिचमा प्याच नबोलिदिनुहोस्। अब त्यो फेरि फलानाले यस्तो भनेको थियो तपाईँलाई, हामीलाई पनि यस्तो भनेको छ भन्न भन्नुहोस्। जब तपाईँकै इच्छामा जब मण्डली चल्छ भने त आमालाई म के काम थिएन है। हामीले त हाम्रो इच्छामा त चलाउन मिल्दैन, हामीले दण्ड आउँछ हाम्रो इच्छामा चलायो भने। अरे बाबा, अगुवाई अनुसार, पवित्र आत्माको इच्छा अनुसार, पवित्र आत्मासँग प्रार्थना गरेर मात्र हामी त्यो प्रोसेस चलेको हो के है। तपाईँ आउनुहोस् पर 3 बजे आएर हेर्नुहोस् न त्यो अभिषेक कसरी हुन्छ। यहाँ आँखा मिची मिची यहाँ 3 बजे प्रार्थना गर्न आउँछ है। त्यहाँ फिरौन सुत्छ त्यहाँ। त्यो ठाउँमा चाहिँ मेरो जुन यहाँ बत्तिसमा लेखेको जुन यहाँ जिजस नेपाल चाहिँ मेरो हो, म यहीँको शिक्षामा हुर्किन्छु भन्ने व्यक्ति मात्र त्यहाँ भात खानु पाइयो, अरू भात खानु पाउँदैन। अरू संसारको लड्डु सड्डु खाएर गाई भैँसी दायाँ बायाँ सबै सर्लाक्क पिएर खाएर फेरि त्यहाँ खाना खाएको बिचरा त्यहाँ जहिले फास्टिङ बसेको बच्चाहरूको के हालत होला त? हामीले भोगेको छु त्यो। त्यो पवित्र आत्माले त्यो सहँदैन के, त्यो नसहेको कारणले त्यहाँ खाना खानु मिल्दैन। पक्कै तपाईँ अशुद्ध चिज खाएर आएको छ भने त्यो भित्र प्याट्टै नपसिदिनुहोस्। त्यहाँभित्र यहाँ प्रार्थनाको योद्धा त्यहाँ सुत्छ त्यहाँ। त्यतिमा पनि तपाईँ दुःखी हुनुहुन्छ भने दुःखी हुनुहोस्। त्यो व्यवस्था एउटा पवित्र आत्माको अगुवाई अनुसार भनेको। त्यो ठाउँभन्दा तपाईँको घर राम्रो होला, तपाईँको कोठा राम्रो होला, तपाईँको लाखौँको सामान होला, तर त्यो ठाउँमा केही सामान छैन। हेर्दाखेरि त्यो कबाडी पनि लिँदैन त्यो, र चाहिँ त्यो चाहिँ तपाईँको कोठाको सामान भन्दा त्यो महत्त्व हो हाम्रो लागि। हेर्नुहोस् है, किन हामी प्रभुको अधीनमा छ। अरे बाबा, हामी नै रिसाइदियो भने, कोठालो जस्तो मान्छे रिसाइदियो भने, प्रभुले एउटा अगुवा बनाएको छ। त्यो अगुवा कहाँ रिसाउँछ त? रिसाउँदैन, दुखित मात्रै हुन्छ, केही मानेन भने प्रार्थना मात्रै गर्छ। पहिला यस्तो एकदम नजिक भएर बोल्दाखेरि अब चाहिँ हामी टाढा हुन्छ अलिकति। किन नजिक भयो भने त फेरि परिसर ल्याउँछ त फेरि, त्यही भएर अलिक टाढा हुन्छ, टाढा बसेर हामी प्रार्थना गर्छ। हो यसरी के, यसरी बुझ्नु पर्यो है। र प्रभुको अगुवाई अनुसार प्रभुको आवाज नआएसम्म कुनै पनि व्यवस्था हामीले अगाडि बढाउँदैन। व्यवस्था त ठुलो कुरो हो। प्रभु येशू ख्रीष्ट व्यवस्था रद्द गर्न होइन, त्यसलाई पुरा गर्न आएको, कडा गर्न, टाइट गर्न आएको भने चाहिँ हामीले अहिले पवित्र आत्माको व्यवस्था यहाँ छ। आमेन।
आमेन।
कोही पनि हाम्रो प्रभुको जनहरू, छोराछोरीहरू बा आमाले शिक्षा सिकाउँदाखेरि निराशा नहुनुहोस्, यो तपाईँको भलाइको लागि हो। पक्कै यसो यसो कुनै कुराहरू बोल्दाखेरि ए पक्कै के न के यही कुरामा रहस्य छ भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो। के न के कथा र कहानी सत्य घटनाहरू छ, त्यही भएर पो यो कुराहरू त बढाएको रहेछ भन्ने कुरा तपाईँहरूले लिनुपर्छ बच्चाहरूले, हाम्रो मण्डली परिवारले। नत्र भने त बाहिर के छ थाहा छ, यो ढोका बाहिर जानुहोस् त, तपाईँले एकचोटि आरामसँग आँखा बन्द गरेर हेर्नुहोस् त, संसारको आँखा देख्दाखेरि सबै हामी जस्तै अनुहार भएको देख्छ, तर आँखा बन्द गरेर हेर्नुहोस् त, उहाँको सिङ उम्रेको, पुच्छर उम्रेको, दार उम्रेको खाइदिन्छ के, हमा हमा थपिदिनुहोस् के। पछताप गर्नुहोस् तपाईँले ती कुराहरू। बरु एउटा चाहिँ निराशा भएको छ, अब किन बा देखेर निराशा भएको, किन आमाको कुरामा निराशा भएको, किन दाईको कुरामा निराशा, हामी निराशा हुने जाति होइन, हामी खुसी हुने जाति हो भन्ने कुरा तपाईँले उल्टो उसलाई थमथमाउनु पर्नेमा, उसलाई फकाउनु पर्नेमा, उसलाई सम्झाउनु पर्नेमा उल्टो तपाईँले के गरेको थाहा छ? के गरेको थाहा छ? एकदम ठुलो गल्ती गरेको छ। तपाईँले त्यो आगोमा त्यो सलाई कोर्दिएको छ, सलाई कोर्दिएछ, सलाई आगोको झिल्का हाल्दैछ। त्यो आगोको झिल्का हाल्ने हाम्रो आमा दिदी पनि छोरीहरू त्यो पश्चाताप गर्नुहोस्। त्यो कहिले पनि आगो नहाल्नुहोस्, त्यसमा पानी हाल्ने काम गर्नुहोस्। बा आमा जहिले पनि पानी हाल्ने मात्रै काम गर्छ। त्यसको अर्थ चाहिँ प्रार्थना गर्नुहोस्। कतै अझ अभिषेक जन पनि त मान्छे हो, होइन र? अरे हामी त आफ्नो गल्तीलाई ओहो ला मबाट गल्ती भयो भनेर बारम्बार हामी पश्चाताप गर्छौँ, क्षमा माग्छौँ, हामी उहाँ उहाँ जहिले पनि दिनरात रुन्छौँ भने ल म रुन्छु भनेर म तपाईँको अगाडि रुने हो त? म एउटा समय हुन्छ, प्रभुको समय, प्रभु र मेरो बातचित कुन बेला हुन्छ? कहाँ तपाईँको घरमा घरेलु सङ्गति हुँदाखेरि म रुने त फेरि रुनु मिल्दैन नि त। एउटा प्रभुले ए छोरा तिमी यहाँ आऊ, जस्तै इजरायलीहरूको अगुवा को थियो? मोसा। के मोसा जहिले पनि इजरायलीहरूको सामु रोएको थियो त? थिएन। मोसा रुने समय थियो। प्रभुले आऊ म कहाँ आएर रु मोसा, म तिम्रो लागि, यो तिम्रो जातिको लागि म तिमीलाई अवश्य आशिष दिन्छु। म किन रुन्छ त? मेरो लागि होइन, मेरो लागि जति रुएँ रुइसकेको मैले, म रुन्न कहिले पनि आफ्नो लागि, म रुने नै मेरो परिवारको लागि रुने हो। आमेन।
आमेन।
मेरो मण्डली परिवारको लागि रुने हो, त्यो हो मैले भनेको। त्यही भएर चाहिँ तपाईँहरूले सुन्नुहोस् है, कहिले पनि तपाईँले घरमा या छोरी होस् या छोरा होस्, तपाईँले कहिले बाउ रोएको देखेछ? घरमा रोएको देखेछ? याद गर्नुहोस्, छैन। आमा रोएको देख्छ जहिले पनि, याद गर्नुहोस् है। तर यति कुरो याद गर्नुहोस्, आमा रोएको सबले देख्छ, बाउ रोएको देख्दैन। हो, त्यो चाहिँ तपाईँले पोइन्ट गरेर लिनुहोस्। बाउ रुन्छ, तर कुन बेला रुन्छ त तपाईँलाई थाहा हुँदैन। अरे म तपाईँहरूको नजिक रुदिएँ भन्दा तपाईँ त बिचरा तपाईँलाई सम्हाल्ने कसले? आफ्नो आँसुलाई पिएर हृदय रोएर तपाईँलाई सम्हाल्नुपर्छ हामीले बाबाले। हेर्नुहोस् है, त्यस कारणले गर्दा आमा रोएको सबले देख्छ, बाउ रोएको कसैले देख्दैन। त्यस कारण यी कुराहरू तपाईँले याद गरेर तपाईँलाई प्रभुमा अगाडि बढ्नुहोस्, दुखित नहुनुहोस्। कहिले पनि आमेन बा कहिले पनि रिसाउँदैन। अरे बाबा जति पनि रिस थियो, क्रोध थियो, पहिले यो चबाइसक्यो मैले, ढुङ्गासँग म फलामसँग चबाइसक्यो। त्यस्तो रिस हुँदैन। रिस भनेको त प्रभुको वचनमा क्रोध हुने व्यक्तिसँग सङ्गतै नगर भनेको छ। त्यत्रो वचन मैले पढेको छु र मैले भनेको छु। म आफै रिसायो भन्दाखेरि के काम थियो मेरो परिवार, मेरो छोराछोरीलाई? हो, त्यही भएर चाहिँ हामी त रिसाउने मान्छेलाई झन् शान्त पार्ने जाति हो। त्यस कारण यी कुराहरू तपाईँहरूले याद गर्नुहोस्। कुनै पनि कुराको उल्टो अर्थ नलगाइदियो है। सुरुको र अन्तिमको कुराहरू बुझेर मात्रै तपाईँहरू बोल्नु होला, नत्र भने फाटो आउँछ मण्डलीमा है। र स्त्री मान्छे धेरै नबोल्नुहोस् है, जानेर मात्रै बोल्नुहोस्, बुझेर मात्रै बोल्नुहोस्। फेरि आफ्नो पतिको कुराहरू, मेरो पति यस्तो छ, मेरो पतिले चुरोट खान्छ, मेरो पतिले बदमास छ, मलाई घरमा पिट्छ, मलाई कराउँछ, त्यसको लागि प्रार्थना गरिदियो है भनेर कहिले पनि प्रार्थना विषय नराख। त्यसले त तपाईँको पतिको निन्दा गरिदिन्छ अर्कोसँग। त्यो विश्वासी होइन। त्यो तपाईँले विशेष तपाईँको पतिको पक्कै नै विषय राख्ने हो भने आउनुहोस्, प्रभुले खटाएको कि यहाँ आमेन बा छ, अब आठरामा हुनुहुन्छ, हामी गोठालो, आउनुहोस्, सुटुक्क आउनुहोस्। तपाईँले पहिला फोन गर्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ बा, कहाँ हुनुहुन्छ आमा भन्दाखेरि तपाईँको घरमा कतै झगडा भयो, कतै मेलमिलाप भएन, आमेन भयो, अशान्ति भयो, तपाईँले पहिला फोन गर्नुहोस्, बा तपाईँ कता हुनुहुन्छ, कति बजी आउनुहुन्छ है। किनभने त्यसकै लागि प्रभुले खटाएको हो। आउनुहोस् मण्डलीमा, म यति बजी आउँछु, ल म पनि आएँ, आउनुहोस्, बातचित गरौँ, बसौँ, के भयो घरमा छलफल भयो, के झगडा भयो, ती कुराहरू भन्छ नि, मुद्दा मामला यहीँ हो। एकैचोटि संसारको मान्छेलाई नभन्नुहोस्, छिमेकीलाई नभनिदिनुहोस्, खबरदार होसियार हुनुहोस् है। एक अर्काको निन्दा नगर्दै है, राम्रो कुरा मात्रै गर्दै। सबैलाई जय मसिह।